मेरो दुई जोर छ नि, एक जोर दिन्छु भनेर त्यहाँ छौ।
चार्जर त मैले किनेन।
मैले पनि दुई जोर किनेको रहेछु। चार्जर किन्यो अनि चुनिया त हिसाबै गर्नु छैन, किनिया मात्रै हिसाब।
एउटा घरमा लगेर राखेको अघि अस्ति त्यो हिँडेको बेला।
किङ्स खेल सकिन 11 बल बाँकी छँदै 97 रनमा अल आउट भयो। विराटनगरका सन्नी थापा मगरले 27 रन बनाए पनि त्यो जितका लागि पर्याप्त भएन। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको धनगढीले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 159 रन बनाएको थियो। धनगढीका आरिफ शेखले 54 तथा अमर रौतेलाले 31 रन बनाए।
यो त अचम्म त अचम्मै हो नि।
पारस खड्का नेतृत्वको धनगढीले सुरुका 3 खेल हारे पनि त्यसपछि पुनरागमन गर्दै उपाधि उचालेको हो। जितसँगै धनगढीले 15 लाख रुपियाँ सहितको च्याम्पियन ट्रफी हात पारेको छ। उपविजेता विराटनगर किङ्सले भने 7.5 लाख रुपियाँमा चित्त बुझायो।
पाँचथर गोल्ड कपको फाइनलमा आज टुसामद युनाइटेड र एपिएस पूर्वाञ्चल बीच खेल हुँदैछ। बिर्तामोडको रेड हर्स इलामलाई
फोटो पनि एक दुईवटा राख्नु
फोटो त
होइन, भिडियो भने पठाउनु महँगो पर्छ फोटो।
एपिएस पूर्वाञ्चलले पथरी स्पोर्टिङ क्लबलाई हराउँदै फाइनल खेल पक्का गरेको हो।
ए हो है,
पानी परेकाले आजको खेल सुरु हुन ढिलो
राम्रो पठाउनु
कहिले त तपाईँले एकदम राम्रो कुरा गर्छ।
हुने भएको छ। प्रतियोगिताको विजेताले 1.5 लाख र उपविजेताले 1 लाख रुपियाँ पुरस्कार पाउनेछन्।
फोटो भने ठ्याक्क 200 केबीको हुन्छ, पठाइदियो।
र इन्डियन प्रिमियर लिग
मिलेन।
कुखुरा फालेपछि पो भयो।
ल एकचोटि है, ल भयो, हान्नु न हान्नु।
आइपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। अहिले 4:15 बजे हुने खेलमा सनराइजर्स हैदराबाद र राइजिङ पुणे सुपर जायन्ट्स बीच प्रतिस्पर्धा हुँदैछ।
आमामामा है, तपाईँले पनि मान्छे खत्रै हो यार।
त्यसै गरी 8:15 बजे हुने खेलमा भने मुम्बई इन्डियन्स र दिल्ली डेयरडेभिल्सले प्रतिस्पर्धा गर्नेछन्।
जति भने ठ्याक्कै त्यो बेला गऱ्यो। आमामामा है, अहिले फालेको बेला परेछ क्या।
गैराती गुजरात लायन्सले कोलकाता नाइट राइडर्सलाई 4 विकेटले हराएको थियो।
सुटिङ गरिरहेको छ। एकचोटि कट हुने हो 1 2 3
आइपिएल क्रिकेटको अपडेट तपाईँले मोबाइलमा पनि पाउनुहुनेछ। त्यसका लागि खेल सुरु भइसकेपछि मोबाइलको म्यासेज बक्समा CRI type गरी 35566मा SMS गर्नुपर्नेछ।
रिटेक गरेर नि त। 8 बजी सुरु कति घन्टा
7-5
उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
9 घन्टै लाग्ने भयो। 8:30 बजे सुरु भएको थियो।
काठमाडौँमा बस दुर्घटना, 5 जनाको ज्यान गयो।
सत्तारूढ दल र मधेसी मोर्चाबीच वार्ता सुरु,
कति बजे अहिले?
3 बजे।
संविधान संशोधन र चुनावका बारेमा छलफल चल्दै।
देश शान्तिमयको माहौल बनेको प्रधानमन्त्री दाहालको दावी।
8:30, 5:30,
चुनावमा अन्तर्राष्ट्रिय समुदायबाट सहयोग र सद्भाव प्राप्त हुने विश्वास।
लाग्छ।
भेनेजुएलामा लुटपाटका क्रममा गोली चल्यो, 10 जनाको ज्यान गयो।
र अफिसियल क्रिकेट उपाधि धनगढी टिम सौराहालाई फाइनलमा विराटनगर किङ्स पराजित।
दिउँसो 3 बजेको नेपाल खबर सकियो। बेलुकी 5 बजे काठमाडौँ उपत्यका विशेष र 6 बजे देशभर प्रसारण हुने नेपाल खबरमा फेरि उपस्थित हुनेछौँ।
अब यति गरिसकेपछि अब टेन्सन भएन नि त।
उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालोअनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला।
लास्ट भने जस्तै भयो क्या।
नमस्कार।
भयो, अफ गरिदिनु त। हेऱ्यो भने।